नमस्कार दर्शकवृन्द, स्वागत छ सम्पदा विशेषमा। सम्पदा विशेषको कार्यक्रममा आज हामीले यहाँहरू समक्ष सम्पदा र संस्कृति र राजनीतिभन्दा अलि परको विषयवस्तुलाई उत्थान गर्ने र जानकारी दिने जमर्को गरेका छौँ। हिमाल उभिएको छ शान्त, अटल र गम्भीर, तर हिमालका दुवै किनारमा बस्ने सभ्यताहरू कहिले मौन रहेको छैन। कहिले धर्मले त कहिले व्यापारले, कहिले कलाले चीन र नेपाल सधैँ संवादमा रहिरहेको छ। यसै सन्दर्भमा चीन नेपाल कूटनीतिक सम्बन्धको 70औं वर्षगाँठ यही ऐतिहासिक संवादको निरन्तरता पनि हो। यसै सन्दर्भमा सन् 2025 डिसेम्बर 16मा बेजिङ स्थित युनाइटेड आर्ट सेन्टरमा सम्पन्न हिमालपारी संवाद चीन र नेपालको उत्कृष्ट थाङ्का तथा पौवा चित्रकला सङ्ग्रह पनि एक हो। यसबारे तयार पारिएको एक विशेष रिपोर्ट।
चीन र नेपाल बीचको सांस्कृतिक सम्बन्धलाई नयाँ उचाइ दिने गरी बीजिङ स्थित युनाइटेड आर्ट सेन्टरमा भव्य कार्यक्रम सम्पन्न भएको छ। Sichuan Fine Arts Publishing House र अर्निको Friendship House Beijing Cultural Exchange सेन्टरद्वारा आयोजित यो कार्यक्रममा Dialogue Across Mountains, a Collection of Fine Thangkas from China and Nepal पुस्तकको विमोचन गरिएको थियो भने चिनिया थाङ्का र नेपाली पौभाका उत्कृष्ट कृतिहरूको प्रदर्शनी पनि उद्घाटन गरिएको थियो। यो कार्यक्रमलाई नेपालको चीन स्थित दूतावास, बीजिङ च्यारिटी वानी फाउन्डेसन र Federation of Handicraft Association of नेपालले सहयोग गरेका थिए। कार्यक्रममा चीनका पूर्व उच्च अधिकारीहरू, नेपाली दूतावासकी चार्जे डफेयर्स रोशनी कर्नाल, कलाकारहरू तथा सांस्कृतिक व्यक्तित्वहरूको उल्लेखनीय सहभागिता थियो। पुस्तकमा चीनका 33वटा तिब्बती शैलीका थाङ्का र नेपालका 66वटा परम्परागत पौभा चित्रकला समावेश छन्, जसले कुल 99 उत्कृष्ट कृतिहरू प्रस्तुत गरेका छन्। यो संग्रह अर्निको फ्रेन्डसिप हाउसका संस्थापक च्याओ गोजिन र सिचुवान आर्ट म्युजियमका कलाकार लिउ झोङजुनद्वारा सहसंकलित हो। यो पुस्तकले दुवै देशका कलाकारहरूबीचको हिमालय पारीको सांस्कृतिक संवादलाई जीवन्त रूपमा चित्रण गरेको छ। सिचुवान ललित कला प्रकाशन गृह र अर्निको मैत्री भवनद्वारा आयोजित यो कार्यक्रममा चीन र नेपालका उच्च पदस्थ अधिकारी, विद्वान र कलाकारहरूको उपस्थितिले दुई देशबीचको सांस्कृतिक सम्मानलाई अझ मजबुत बनायो। 66 नेपाली पौभा र 33 चिनिया थाङ्का, कुल 99 कृतिहरू एउटै पुस्तकमा समेटिनु संयोग होइन, प्रतीक हो। यो संख्या दुई देशबीचको मित्रताको दृश्य भाषा पनि हो। कार्यवाहक राजदूत रोशन कर्णालको भनाइमा भौगोलिक नजिकपन मात्र होइन, सांस्कृतिक आत्मीयताले चीन नेपाल सम्बन्धलाई अमर बनाएको छ। अर्निको मैत्री भवनका संस्थापक च्याओ गोजेन, जो स्वयं चिनिया हुन् तर हृदयले नेपाली कला बोक्छन्, उनी 2008देखि नेपाली पौभा चित्रकलाका दूत बनेका छन्। पूर्व राज्य परिषद परामर्शदाता हु पे युआनले भनेझैँ सभ्यताहरू आदान प्रदानबाट रंगीन हुन्छन्। आज चीन नेपाल सम्बन्ध त्यो रंगीनतामा अझ उज्यालो बनेको छ। यो पुस्तक, यो प्रदर्शनी र यो संवाद चीन नेपाल मित्रताको इतिहासमा एक शान्त तर गहिरो अध्याय हो। नेपाली कलाकार उजय बज्राचार्यले पौभालाई नेपालको परम्परागत बौद्ध चित्रकला भनेर परिभाषित गर्दै च्याओ गोजिनसँग मिलेर तयार पारेको the achievements of अर्निको कृतिको पनि चर्चा गर्नुभयो। प्रदर्शनीको पहिलो कृति Dialogue Across the Mountains Qiao Guozhen र नेपाली कलाकार राजप्रकाश तुलाधरद्वारा सहनिर्मित हो। यो प्रदर्शनी जनवरी 5, 2026 सम्म सञ्चालन हुनेछ र यस अवधिमा चीन नेपाल कलाकारहरूबीचको सालोन छलफल पनि आयोजना गरिनेछ। पुस्तक विमोचन तथा प्रदर्शनी केवल एउटा सांस्कृतिक कार्यक्रम थिएन, यो दुई सभ्यता बीचको आत्मिक भेट थियो।
हस्त दर्शकवृन्द, आजको कार्यक्रम यति नै। अर्को भागमा यस्तै महत्त्वपूर्ण विषयवस्तु लिएर यहाँहरू समक्ष उपस्थित हुने नै छौँ। त्यतिन्जेल सम्पदा नेपाल टिभी हेर्दै रहनुहोला। जोजोलोपा, नमस्कार।